प्रस्थान यान नाम दिएर राखिदिएको छ। अब थन्किएर बसेको छ। अहिले कहाँ छ भन्दा त्यो खेलकुद विकास समितिको कार्यालयभित्र थन्काएर राखेको छ। के गरे होला यो खास? भुक्तानी त तपाईँ आएपछि भएको छ, तपाईँले पनि बुझ्ने विषय हो।
अब अहिलेका कार्यालय प्रमुखले गरेको छ कि पहिलेका कार्यालय प्रमुखले गरेको छ कि मलाई थाहा भएन।
ढुवानी प्रयोजनका लागि सञ्चालन हुने गाडी हो। उक्त गाडीलाई यो महाप्रस्थान यान नाम दिएर के स्वरूप चेन्ज गरे, यसको प्रयोजन के हो? के हो यान भने खासमा बुझेन हजुर।
नमस्ते। सर्वप्रथम त म लगायत मेरो टिम 2079 सालमा निर्वाचित भइसकेपछि हामीले चाहिँ नेपाल रेडक्रस सोसाइटी उपशाखा ऐरी बाँसखेडाको एम्बुलेन्स जीर्ण अवस्थामा थियो।
यो स्वरूप परिवर्तन गर्नको लागि के गरेको छ? यो अगाडिको भाग यो पुरै यो टिप्पर भयो। यो म 1 ग 17 नम्बरको यो टिप्पर भयो, ठिक छ। अब यहाँबाट ढुवानी सेवालाई चाहिँ यो सब वाहनका रूपमा परिणत गर्ने हो भने त यो कहाँ छ र? यो नियमै नभएको कुरा, यो अथोरिटी नै नपाउने कुरा, नियामक एकाइ नियमन गर्ने एकाइ नगरपालिका आफैले, आफै राज्यले यसरी कानुन नियमलाई नै लात हानिदिने कार्य गर्नु यो लज्जात्मक कार्य भएन हजुर?
त्यो हामीहरूभन्दा पनि कार्यालयले त्यसमा जिम्मेवार हुनुपर्ने हो। कार्यालय प्रमुखले कसरी अख्तियारी दियो, कसरी कार्यदेश दियो भन्ने कुराहरू।
सायद त्यो 10 लाख खर्च गरेर हामीले भारतबाट भन्दा नयाँ पनि एउटा त्यो के अरे सब वाहन आउनु सक्थ्यो, किन राज्यले त्यसमा चाहिँ नि कर ट्याक्स छुट गरिदिएपछि नयाँ आउँथ्यो। तर त्यो एउटा टिप्परलाई काटेर त्यसलाई मोडिफाई गरेर सब वाहनमा परिणत गर्नु चाहिँ यो जहाँसम्म हामीलाई लाग्छ यो गलत हो।
त्यो अध्ययन नगरिकन यसरी परिमार्जित गरिदिँदा भएको गाडी ढुवानी सेवालाई अहिले बाटाघाटा पुल पुलेसाहरू बगाएर लगाएको छ अविरल वर्षाले गर्दा। अहिले त्यहाँ प्रयोग हुन्थ्यो होला त्यो गाडी, होइन? त्यहाँ सब वाहनको रूपमा पनि अहिले प्रयोग छैन, थन्किएर बसेको छ। अब त्यो नियम ऐन कानुनहरू नहेरेर त्यसरी परिमार्जित गरिदिने हो भने अब त्यो भएको बजेटको त दोहन भयो क्या। त्यसरी दोहन गर्न मिल्छ? नगरपालिकाले यसको जिम्मा लिनुपर्छ कि पर्दैन?
म प्रवक्ता भएका नाताले यसका जिम्मेवारी लियो। केही कुरा तपाईँले तत्कालीन त्यो मतलब मैले भने नि कार्यालय प्रमुखले कसरी दियो।
पालिका आफैमा नीति नियम निर्माणकर्ता हो, उसले आफैले नियमन गर्ने आफै नियामक एकाइ हो। यसको मतलब यो होइन कि जे पाए त्यही नसुहाउने कानुन बनाउन मिल्छ भन्ने होइ होइन। कानुन पनि कुन ढङ्गको बनाउँदा के हुन्छ, यसका फाइदा के हुन्, यसका बेफाइदा के हुन्, यसले सामाजिक प्रभाव के पर्दछ, यसले जनशक्ति स्रोतमा के प्रभाव पर्दछ, समुदायमा के प्रभाव हुन्छ भन्ने कुरा धेरै कुराहरू अध्ययन गरिन्छ होला, त्यत्तिकै त बनाइँदैन होला। र नभएकै कानुन, नबनाइएको कानुन विपरीत गएर टिप्परको पछाडिको ढक्कन भाँडो उछिट्टाएर सब वाहन बनाएर थन्काइएको छ अब अहिले आएर।
के के छुट हुन्छ होइन, अनुदानमा पनि आउँछन्, त्यो पैसामै एउटा नयाँ आउँथ्यो र एउटा सब वाहन हुन्थ्यो 17 नम्बरलाई र त्यो टिप्परले आफ्नो काम गरिरहन्थ्यो।
पुरानो सवारी पुरानो स्वरूपमा ल्याउन सकिएन भने चाहिँ त्यो सञ्चालन गर्न योग्य चाहिँ भएन। के हो भने हामीले अनुगमन गर्ने क्रममा भेट्यो भने हामीले कारवाही गर्छौँ र सडकमा चाहिँ ट्राफिक प्रतिनिधिहरूले भेट्नुभयो भने चाहिँ उहाँले जरिवाना र रोक्न मिल्ने अवस्था छ।
अनि त्यो 10 लाख विनियोजन गरेको छ, भुक्तानी पनि भइसकेको छ। पछाडिपट्टि तपाईँले देख्नु भएको छ टिनको एउटा ढक्कन मात्रै थपिदिएको छ, 10 लाख लाग्यो होला त त्यसमा।
अब त्यो त बिल भाउचर मतलब त्यो सबै हेर्ने कुरा कार्यालयको हो। चाहिँ 10 लाखको चाहिँ बजेट विनियोजन चाहिँ वडाबाट भुक्तानी चाहिँ भएको छ भनेर सुनेको छु।
अहिलेसम्म वडालाई लिखित रूपले गाडी र पत्र चाहिँ हस्तान्तरण भएको छैन।
भएको छैन, बजेट वडाको गयो,
बजेट चाहिँ वडाको खर्च भएको छ।
पुनः त्यसको छत काटेर यहाँ फोहोर व्यवस्थापनदेखि लिएर टिप्परमै युजमा ल्याउनुपर्छ भन्ने मेरो आफ्नो मान्यता।
जनतालाई पीडा भएको अवस्थामा उहाँको पीडालाई कम गर्न हिसाबले परियोजना कार्यक्रम अगाडि ल्याएको हौँ होइन। अब प्राविधिक गडबडीले गर्दाखेरि अहिले आएर अलिकति मलाई पनि नैतिक रूपमा।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशव भट्ट। भीमदत्त नगरपालिकाले एउटा ढुवानी सेवा टिप्परलाई काटेर महाप्रस्थान यान बनाएको छ भन्ने बजारभरि चर्चा सुनिसकेपछि के हो त यो महाप्रस्थान यान भनेको? भारतले केही समय पहिला मात्रै चन्द्रयान 3 अन्तरिक्षमा पठाएको थियो। यो कुन प्रकारको यान निर्माण गरे, के यो इन्जिनियर, के खाले मेकानिक आयो त, के खाले प्राविधिक रहेछन् त, के खाले वैज्ञानिक रहेछन् त हाम्रो देशमा भनेर यसो बुझ्न जाँदा के हुनु, महाप्रस्थान यान दिइएको छ। यो किन नामाङ्करण गरे हो? टिप्परको पछाडिको त्यो भाँडो काटेर उछिट्टाइदिएको छ, त्यहाँ राखिदिएको छ एउटा अर्को भाँडो, नयाँ भाँडो, टिनको डब्बा। यसो बुझ्दै जाँदा त्यो चाहिँ सब वाहन रहेछ। सबलाई गन्तव्यमा पुगाउनको लागि, अन्तिम बिन्दुमा पुगाउनको लागि बनाइएको भाँडो यन्त्र रहेछ, यन्त्र। अनि त्यो यन्त्रको काम के? थन्केर रहेको छ, केही काम न काज भएको छ। यो कसरी के किन बनायो त? यो नमिल्ने कुरा, यो राज्यले नै अनुमति नदिएको विषय, यो गैर कानुनी ढङ्गले के काम गरायो त भनेर बुझ्दै जाँदा वडा नम्बर 17ले मलाई उक्त वडालाई सब वाहन चाहिएको छ, त्यसैले हामीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ भन्ने तरिकाले वडा अध्यक्षज्यूले पत्र काटेछन्। अब नगरपालिकाले ल यो एउटा टिप्पर छ, यो एउटा ढुवानी सेवा छ, यो टिप्पर छ, यो टिप्परलाई चाहिँ सब वाहन बनाउन सकिन्छ भनेर वडाको बजेट 10 लाख विनियोजन गरी मजाले सब वाहन बनाएको छ। अब थन्केर राखेको छ। जो कानुनमै नभएको विषय, जो कानुनले नै मिल्दैन, एक प्रयोजनका लागि खरिद गरिएको यन्त्र उपकरण अर्को प्रयोजनमा त्यसको स्वरूप चेन्ज गर्नै मिल्दैन भन्ने कुरा नगरपालिकालाई अब हामीले सिकाइरहनु पर्ने हो या नगरपालिकाको आफ्नै घमण्ड हो, आफ्नै अहमता हो? नगरपालिका त आफै नीति नियम निर्माणकर्ता, आफै नियमन गर्ने नियामक एकाइ हो। यो के गर्यो त नगरपालिकाले? बुझ्दै जाँदा जे गर्यो 10 लाख रुपियाँको सखाप पार्यो। भएको ढुवानी सेवा जो असाढ महिनामा त्यत्रो अविरल वर्षा भइसकेपछि चाहिएको थियो ढुवानी सेवा, प्रत्येक वडा वडामा वडा अध्यक्ष लिएर त्यहाँका गाउँका एक एक व्यक्तिहरूले त्यहाँ टिप्पर माग गरिरहेका थिए। आउनु पर्यो टिप्पर लिएर, यहाँ कतै केही के छ रोडा ढुङ्गा हालिदिनु पर्यो भन्ने माग गरिरहेका थिए। टिप्परको अभाव भइरहेको थियो, टिप्पर उपलब्ध भइरहेको थिएन। भएको काम लाग्ने टिप्परलाई काम नलाग्ने बनाई अवैध काम, गैर कानुनी काम के भएको थियो त सुरुमा? यो गर्न मिल्छ कि मिल्दैन? दर्शकबिन, भीमदत्त नगरपालिकाले एउटा ढुवानी सेवालाई, जसलाई टिप्पर भनेर हामी चिन्छौँ, टिप्परलाई चाहिँ के अवस्थामा पारिदियो भने सब वाहन, जो ढुवानी सेवा हो त्यसलाई चाहिँ सब वाहन कार्यका लागि परिणत गरिदियो। त्यो गर्नै नमिल्ने हो, कानुनले पनि दिँदैन। स्वयं स्थानीय तह नगरपालिका सरकारी निकाय हो, उसले कानुनको पालना गर्नुपर्दछ, कानुनको रक्षा गर्नुपर्दछ। कानुन विरुद्ध जाने जुनसुकै सङ्घ संस्थादेखि लिएर व्यक्तिहरूलाई पनि कानुनको दायरामा ल्याउनु पर्दछ नि। तर उल्टा गरेको छ, ठिक उल्टा। 10 लाखमा एउटा भएको टिप्पर, भएको राम्रो ढुवानी सेवालाई परिणत गरी सब वाहन बनाइदिएको छ। अब त्यो कस्तो सब वाहन बनाएको छ भने म तपाईँलाई देखाउँछु। यो यसको लागि चाहिँ 10 लाख रुपियाँ विनियोजन गरेको थियो, जो अहिले भुक्तानी पनि भइसकेको छ भन्ने हामीले खबर पाएका छौँ। यसको विस्तृत मात्रामा यसको विस्तृत जानकारी चाहिँ हामी नगरपालिका र वडा नम्बर 17बाट लिनेछौँ, किनभने वडा नम्बर 17ले नै यो माग गरे बापत त्यसपछि नगरपालिकाले उपलब्ध गराएको हो भन्ने कुरा चाहिँ अहिले हामीले सुनेका छौँ। वास्तवमा के हो भन्ने कुरा हामी त्यहाँबाट पनि बुझ्नेछौँ। म तपाईँलाई देखाउँछु। यो अगाडिको भाग हेर्नुहोस्, यो टिप्पर हो, यो ढुवानी सेवा हो। असाढ महिनाको 24, 25, 26 गते आसपासतिर त्यत्रो अविरल वर्षा भयो, जसका कारणले गर्दाखेरि धेरै बाटोहरू भत्किए, धेरैको घरभित्र पानी पस्यो। अब त्यो बाटोहरू भत्किएको ठाउँमा यो ढुवानी सेवा राम्रै थियो त्यति बेला, यसले चाहिँ काम गर्थ्यो नि। यो टिप्परका रूपमा गएर त्यहाँ ढुङ्गा, बालुवा, गिट्टी के के छ, ग्राभिलहरू फाल्ने काम त गरिराखेका हुन्थ्यो। भएको राम्रो टिप्परलाई सब वाहनमा परिणत गरी अहिले थन्क्याइया छ। सरकारी बजेटको दोहन भएको छ, सरकारी सम्पत्तिको पनि दोहन भएको छ। देखाउँछु तपाईँलाई यसको। अब यसलाई चाहिँ स्वरूप चेन्ज गर्नको लागि, स्वरूप परिवर्तन गर्नको लागि के गरिरहेको छ, यो अगाडिको भाग यो पुरै यो टिप्पर भयो। यो म 1 ग 17 नम्बरको यो भयो यो गाडी। अब यतापट्टि देखाउँ म तपाईँलाई, यो टिप्पर भयो, ठिक छ। अब यहाँबाट यो पछाडिको यो ढुवानी सेवामा जुन विशेष रूपमा यसले महत्त्वपूर्ण भूमिका खेल्थ्यो, यो भित्र चाहिँ अब सामानहरू, ग्राभिल, गिट्टी, बलुवा जे पनि कच्चा पदार्थहरू, र मेटेरियलहरू जहाँ यो राखिन्थ्यो, यसको स्वरूप कसरी चेन्ज गराएछ भने यो उडाएर यो अर्को यो टिनै टिनको यो टिनै टिनको यो ढकने यो पाता लिएर यो टाँसिदिएको छ। बस यहाँ लेखा छ भीमदत्त नगरपालिका 17 नम्बर वडा कार्यालयबाट सञ्चालित भनेको छ, महाप्रस्थान यान भनेको छ, सम्पर्क नम्बर यति छ। अब यो 10 लाखको नम्बर 1 ढुवानी सेवामा राम्रो काम गरिरहेको टिप्पर मालवाहक गाडी स्वरूप चेन्ज, 10 लाख रुपियाँ दिएर स्वरूप चेन्ज, अब थन्क्याइएर राखेको छ। पैसाको पनि बर्बाद, त्यसपछि सरकारी सम्पत्ति जुन थियो यन्त्र अहिले यानका रूपमा प्रयोग गरिरहेका छन्। साप अहिले अब यो थन्क्या छ, काम न काजको भएको छ, जे पनि गर्न मिल्ने। नगरपालिकाले नियामक एकाइ, नियमन गर्ने एकाइ आफै मनमानी ढङ्गले चल्ने के गरायो? के भन्छन् स्थानीयहरू? पहिला स्थानीयबाट हेरौँ।
जुन यसो जनगुनासोमा सुन्न आएको के छ भने भीमदत्त होइन नगरपालिका 17 ले जुन एउटा टिप्परलाई लगभग हाम्रै राज्य आफ्नै वडाको होस् या नगरपालिकाको 10 लाख रुपियाँ खर्चेर अनि एउटा सब वाहनमा परिणत गरेको छ। अनि जानकारहरूलाई बुझ्दाखेरि, यातायातलाई बुझ्दाखेरि त्यो टिप्परलाई चाहिँ सब वाहनमा चाहिँ परिणत गर्नु नमिल्दो रहेछ। र अनि यो सायद त्यो 10 लाख खर्च गरेर हामीले भारतबाट भन्दा नयाँ पनि एउटा त्यो के अरे सब वाहन आउनु सक्थ्यो, किन राज्यले त्यसमा चाहिँ कर ट्याक्स छुट गरिदिएपछि नयाँ आउँथ्यो। तर त्यो एउटा टिप्परलाई काटेर त्यसलाई मोडिफाई गरेर सब वाहनमा परिणत गर्नु चाहिँ यो जहाँसम्म मलाई लाग्छ यो गलत हो। र अनि सुन्नु आखिर आएको अझै त्यति खर्च गरेर पनि राज्यको त्यति लगाएर पनि त्यो सब वाहन के अरे कार्य सञ्चालनमा आएको छैन। त यसकारण र अनि के जानकारी गर्दाखेरि टिप्परलाई चाहिँ नि सब वाहनमा के अरे परिणत गर्नु यो गलत नै हो जस्तो मलाई लाग्छ। धन्यवाद।
मेरो नाम पुष्पराज भट्ट, म एउटा स्थानीय बासिन्दा हुँ भीमदत्त नगरपालिकाको। मैले पनि त्यो कुरा यताकता यो फेसबुकमा मैले यो कुराहरू सुनेँ। यो सुन्दाखेरि अब के छ भने एउटा टिप्परलाई सब वाहन बनाउनुभन्दा टिप्पर त सामान ढुवानी गर्ने साधन हो होइन, त्यसलाई साधन ढुवानी गर्ने, ड्राइभर हाल्ने यताउता युज गरेको भए त्यसको सम्पत्तिको सदुपयोग पनि हुन्थ्यो। अब त्यो सब वाहनको लागि त्यसको छुट्टै गाडीहरू छन्, त्यसको स्रोत साधन हामीले त्यो नयाँ पर्चेस गरेको भए पनि सायद नगरपालिकाले त्यो पैसामा त्यसको भन्सार छुट हुन्छ, के के छुट हुन्छ होइन, अनुदानमा पनि आउँछन्, त्यो पैसामै एउटा नयाँ आउँथ्यो र एउटा सब वाहन हुन्थ्यो 17 नम्बरलाई र त्यो टिप्परले आफ्नो काम गरिरहन्थ्यो। अब यो 10 लाख रुपियाँ त्यसमा खर्च गरेको मैले पनि सुनेर त्यो मेरो विचारले त गलतै हो। अब जुन चिज जेमा युज हुनुपर्ने हो त्यही युज गर्नुपर्ने जस्तो लाग्छ होइन। अब ढुवानीको चिज उसमा युज हुन्छ, भोलिको दिनमा ट्र्याक्टरलाई कसैले केही बनाइदेला, कसैले केही बनाइदेला होइन, मोडिफाई गरेर मोटरसाइकल, अब ट्राफिकले पनि मोटरसाइकल मोडिफाई गर्यो भनेर उनीहरूले ऊ त्यस थुतेको थुतै हुन्छ होइन। अब त्यो पनि मोडिफाई नै भयो। अब त्यो मोडिफाई अनुदान त्यो उनीहरूले अनुमति लिएर गरेको छैन भने त मेरो विचारले गलतै हो। अब त्यो सरकारले नै त्यस्तो गलत कार्य गर्छ भने आम जनतालाई पनि कस्तो प्रेरणा हुन्छ कि अब यो गलत गरे के हुन्छ, नगरपालिकाले त गरेको छ, म पनि त्यस्तो गर्छु भन्ने हुन्छ जस्तो लाग्छ। त्यही हो।
ललित भट्ट मेकानिकल इन्जिनियर के भन्छन् त, तिनको कुरा पनि सुनौ।
हाम्रो ऐन अनुसार चाहिँ कुनै पनि यात्रुवाहकलाई मालवाहक र मालवाहकलाई यात्रुवाहक चाहिँ बनाउन मिल्ने अवस्था छैन, हेरफेर गर्न मिल्दैन। तर यदि कुनै मालवाहकलाई अर्को रूपमा परिणत गरेर मालवाहक नै सञ्चालन गर्ने हो भने चाहिँ त्यस्तोमा चाहिँ अनुमति नलिएको खण्डमा जरिवाना दिएर कायम गर्न मिल्छ। तर एक प्रकारको सवारी साधनलाई अर्को प्रकारको सवारी साधनमा सञ्चालन गर्न चाहिँ मिल्दैन र त्यस्तो गरेको खण्डमा चाहिँ पुनः आफ्नो स्वरूपमा फिर्ता ल्याएर सञ्चालन गर्न चाहिँ मिल्छ। त्यसपछि पुरानो सवारी पुरानो स्वरूपमा ल्याउन सकिएन भने चाहिँ त्यो सञ्चालन गर्न योग्य चाहिँ भएन।
त्यसपछि कसले चाहिँ कारवाही गर्छ?
यदि सडकमा गुडिरहेको अवस्थामा भेटियो भने, हामीले अनुगमन गर्ने क्रममा भेट्यो भने हामीले कारवाही गर्छौँ र सडकमा चाहिँ ट्राफिक प्रतिनिधिहरूले भेट्नुभयो भने चाहिँ उहाँले जरिवाना र रोक्न मिल्ने अवस्था छ।
के गर्न मिल्दो रहेछ, के नगर्न मिल्दो रहेछ भनेर बुझिसकेपछि अब प्रश्न नगरपालिका प्रमुखतिर जान्छ। नगरपालिकाका प्रमुख काठमाडौँ छन्, त्यसपछि उपप्रमुख हरिद्वार गयो भन्ने खबर आयो पूजापाठको लागि। त्यसपछि चाहिए प्रमुख प्रशासकीय अधिकृत, तिनी पनि काठमाडौँ उडेछन्। अब रह्यो नगर प्रवक्ता। नगर प्रवक्ता भन्नुहुन्छ, म त्यति बेला थिएन नगरपालिकामा, मलाई के पनि यो विषय थाहा छैन, म प्रवक्ताको रूपमा त्यति बेला छँदै छैन, मलाई थाहा भएन हजुर। अब स्वरूप चेन्ज गर्न नमिल्ने, प्रयोजन फरक नगर्न मिल्ने हो भने अब पुनः पहिलाकै प्रयोजनमा ल्याउँछु भन्छन्। कति बजेट सखाप पार्या हो, के के गरे हो? नगर प्रवक्ता पदमराज अवस्थी र त्यसपछि क्रमशः वडा नम्बर 17 का वडा अध्यक्ष पदम बुढाज्यू के भन्नुहुन्छ हेरौँ। भीमदत्त नगरपालिकाका नगर प्रवक्ताज्यू हुनुहुन्छ यति बेला हामीसँग, म उहाँलाई स्वागत गर्छु। पदमराज अवस्थीज्यू हुनुहुन्छ, स्वागत छ प्रवक्ताज्यू।
धन्यवाद।
एउटा टिप्परलाई काटकुट गरेर खच्याङ खुचुङ गरेर छुट्टै प्रयोजनका लागि ल्याइएको रहेछ। प्रस्थान यान भने के हो खास यो प्रस्थान यान भने?
प्रस्थान यानभन्दा पनि सब वाहन जुन बेला यो भिन्नपा वार्ड नम्बर 17 ले यहाँ चाहिँ पत्र पठाएर सब वाहन बनाउनका लागि कार्यालयमा पत्र पठाएको रहेछ। अब त्यो बेला कार्यालयले कसरी अख्तियारी दियो या मतलब कुन प्रकारले आदेश दियो, त्यो बेला म प्रवक्ता पनि थिएन, मलाई थाहा भएन हैन। अब यो पछिका कुराका लागि त्यसपछि सबै साथीहरूको, म लगायत सबै साथीहरूको सोच यो राम्रो हो। भीमदत्त नगरपालिकाले अहिले पनि मतलब यो भीमदत्त नगरपालिकाभरि सब वाहन फ्री गरेको छ, कुनै शुल्क नलिकन
ए त्यो प्रस्थान यान भने त्यसको कार्य चाहिँ सब वाहन गर्ने हो, सबलाई चाहिँ ओसार पसार गर्ने हो।
हो, सब वाहनका लागि हो त्यो। अब सोच त्यसमा राम्रो हो, तर प्रक्रिया मिलाएर गर्नु पर्थ्यो। पहिले यातायातबाट अथोरिटी लिएर गर्नु पर्थ्यो। त्यसपछि एउटा वडामा मात्र सब वाहन राखेर कुनै मतलब फाइदा भएन भनेर म लगायत अरू साथीहरूले पनि त्यो कुराहरू गरिसकेपछि फेरि हामीले कार्यपालिकामा यसले भीमदत्त नगरपालिकाले सञ्चालन गर्नुपर्छ, भीमदत्त नगरपालिकैबाट यसलाई सञ्चालन गर्नुपर्छ भनेर फेरि कार्यपालिकामा पनि हाम्रो छलफल भयो। वडामा होइन नगरपालिकामा अब फेरि मतलब यो शवयात्राका लागि फ्री पनि गरेको हुनाले यसलाई नगरपालिकाबाट मतलब सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू भयो। अब पछि एथोरिटी बनाएर त्यो बनिसकेको रहेछ।
अब त्यो त एथोरिटी लिएर पनि त्यो त एथोरिटी नपाउने विषय हो नि त। त्यो एउटा ढुवानी सेवालाई चाहिँ यो सब वाहनका रूपमा परिणत गर्ने हो भने त यो कहाँ छ र? यो नियमै नभएको कुरा, यो अथोरिटी नै नपाउने कुरा, नियामक एकाइ, नियमन गर्ने एकाइ नगरपालिका आफैले, आफै राज्यले यसरी कानुन नियमलाई नै लात हानिदिने कार्य गर्नु यो लज्जात्मक कार्य भएन हजुर?
त्यो हामीहरूभन्दा पनि कार्यालयले त्यसमा जिम्मेवार हुनुपर्ने हो। कार्यालय प्रमुखले कसरी अख्तियारी दियो, कसरी कार्यदेश दियो भन्ने कुराहरू त्यो बेलाका तत्कालीन मतलब नगरपालिका यो कार्यालय अधिकृत कार्यालय प्रमुखलाई थाहा हुनुपर्ने कुरा हो। हामी त सबै कुराहरू मिल्यो होला भनेर त्यस कारण कार्यपालिकामा यसलाई वडामा होइन कि नगरपालिकाबाट सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू मात्र थाहा छ हामीलाई।
फेरि त्यसको लागि बजेट पनि वडा नम्बर 17 को बजेट चाहिँ प्रयोग भएको रहेछ त्यो बनाउनको लागि 10 लाख रुपियाँ होइन। अब भुक्तानी त अहिलेका हाकिम के बम रे उहाँको नाम?
हो हो
महेश बम, अहिलेका हाकिम साहब प्रमुख प्रशासकीय अधिकृतज्यूले भुक्तानीका लागि सिग्नेचर दस्तखत गरिसक्नु भएको छ, भुक्तानी पनि भइसक्यो। अब त्यो बजेटले वडा नम्बर 17 मा कुनै न कुनै ठाउँमा केही विकासका कार्यहरू गर्नको लागि पनि हुन्थ्यो, सब वाहनमा त्यो खेर फालिदियो पैसा पनि। त्यसपछि भएको ढुवानी सेवाका रूपमा प्रयोग हुने टिप्परलाई पनि त्यहाँ अहिले सब वाहन प्रस्थान यान नाम दिएर राखिदिएको छ। अब थन्किएर बसेको छ। अहिले कहाँ छ भन्दा त्यो खेलकुद विकास समितिको कार्यालयभित्र थन्क्याएर राखेको छ। के गरे होला यो खास? भुक्तानी त तपाईँ आएपछि भएको छ, तपाईँले पनि बुझ्ने विषय हो।
अब अहिलेका कार्यालय प्रमुखले गरेको छ कि पहिलेका कार्यालय प्रमुखले गरेको छ यो त मलाई थाहा भएन होइन। भुक्तानी गर्ने कुरामा कोही भन्छन् पहिलेको कार्यालय प्रमुखले गरे, कोही भन्छन् अहिलेको उसमा, मैले पनि त्यो बुझ्न पाएको छैन। तर सञ्चालनमा ल्याउन सकेको भएपछि त्यो एकदम राम्रो कुरा हो र त्यो सोच पनि राम्रो हो। अहिले म फेरि भन्दैछु, भीमदत्त नगरपालिकाले सब वाहन अहिले निःशुल्क गरेको छ। एउटा अरू आवश्यक हो, तर नमिल्ने कुराका लागि चाहिँ त्यो चाहिँ नगर्नुपर्ने हो होइन। तैपनि हामी प्रयास गर्दैछौँ। अब यातायातमा चाहिँ हामी मतलब प्रयास गर्ने कुरा छौँ। अब ऐनमा चाहिँ छैन। उहाँले चाहिँ हामीलाई सल्लाह दिनुभएको छ कि यदि प्रदेशले यदि बनिसकेको अवस्थामा उसलाई सञ्चालन गर्न देऊ भन्यो भनेपछिमा दिने भन्ने कुराहरू चाहिँ भएको छ। अब त्यो प्रयास गर्ने कुराहरू हुन्छ। अब नियमले मिल्ने कुरा हो भने हामी त त्यो त बनेर तयार छ, तुरन्त सञ्चालन गर्थ्यो त्यसलाई अहिले पनि।
अब यस्तो भयो, त्यो बजेट त गयो नै गयो, अब त्यसले अथोरिटी पनि पाउँदैन। त्यसपछि अब के गर्नुहुन्छ त्यो गाडीलाई?
अब एथोरिटी बनेन भने त्यही पुनः टिप्पर जो छ खालि त्यो छत मात्र हटाएर, अरू त्यसमा मतलब छैन, छत मात्र हटाएर त्यसलाई या फोहोर व्यवस्थापनमा लाने हो कि या टिप्परकै युज गरेर हाम्रो त अरू पनि अरू कार्यमा मतलब सञ्चालनमा ल्याउने कुरा हो।
तब त एउटा अध्ययन गर्नु, एउटा प्राविधिक विषयमा अध्ययन नगरिकन, एउटा नियम ऐनमा के छ त्यो अध्ययन नगरिकन यसरी परिमार्जित गरिदिँदा भएको गाडी ढुवानी सेवालाई अहिले बाटाघाटा पुल पुलेसाहरू बगाएर लगाएको छ अविरल वर्षाले गर्दा। अहिले त्यहाँ प्रयोग हुन्थ्यो होला त्यो गाडी होइन, त्यहाँ सब वाहनको रूपमा पनि अहिले प्रयोग छैन, थन्किएर बसेको छ। अब त्यो नियम ऐन कानुनहरू नहेरेर त्यसरी परिमार्जित गरिदिने हो भने अब त्यो भएको बजेटको त दोहन भयो क्या। त्यसरी दोहन गर्न मिल्छ? नगरपालिकाले यसको जिम्मा लिनुपर्छ कि पर्दैन?
म प्रवक्ता भएका नाताले यसका जिम्मेवारी लियो। केही कुरा तपाईँले तत्कालीन त्यो मतलब मैले भने नि कार्यालय प्रमुखले कसरी दियो र अहिलेका प्रमुखलाई पनि सोध्नुहोला। कार्यालय प्रमुख भनेको सहसचिव स्तरको हो, होइन, उहाँहरूले कुन नियम कानुन मतलब परिधिभित्र रहेर दिएको रहेछ त्यो कुरा उहाँलाई पनि गर्नु होला। अब यसलाई केही त्रुटिहरू छन् भने यसलाई सच्याएर लग्ने कुरामा चाहिँ हामीहरू लग्नेछौँ।
अनि त्यो 10 लाख विनियोजन गरेको छ, भुक्तानी पनि भइसकेको छ, पछाडिपट्टि तपाईँले देख्नु भएको छ टिनको एउटा ढक्कन मात्रै थपिदिएको छ, 10 लाख लाग्यो होला त त्यसमा
अब त्यो त बिल भाउचर मतलब त्यो सबै हेर्ने कुरा कार्यालयको हो। चाहिँ 10 लाखको चाहिँ बजेट विनियोजन चाहिँ वडाबाट भुक्तानी चाहिँ भएको छ भनेर सुनेको छु मैले।
भुक्तानी भएको छ। अब त्यो टिनको ढक्कन मात्र लगाएको छ, त्यो अनुमान गर्ने विषय हो। त्यसमा कुनै पनि खराबीहरू इन्जनदेखि लिएर धेरै कुराहरूमा त्यहाँ त्रुटि केही पनि थिएन। भनेपछि अब त्यो टिनको ढक्कनले 10 लाख रुपियाँ, त्यो 10 लाख कहाँ गयो कहाँ गयो? जो नियम विपरीत, जो अथोरिटी नै नपाइने विषयलाई उहाँहरूले लिएर अहिले कार्यान्वयन गर्नुभयो भने यसमा लाग्दैन तपाईँलाई भ्रष्टाचार भएको होला भन्ने?
होइन, अब टायर सायर नयाँ त सबै आएको छ, भित्र पनि मलाई अलिकति व्यवस्थित त छ, त्यो दाउरा पनि त्यसैमा राखेर जाने खालको चाहिँ बनेको छ होइन। अब यो त्यो भुक्तानी हेर्ने काम र भुक्तानी दिने काम कार्यालयको भएको हुनाले बढी मलाई पनि त्यसमा थाहा हुँदैन।
अन्तिममा अब के भन्न चाहनुहुन्छ, के गर्नुहुन्छ त्यो विषयलाई? अब अथोरिटी त मिल्दैन।
अब यदि पहिले हामी अथोरिटीको प्रयास गर्छौँ, अथोरिटी मिलेछ भने अहिले भीमदत्त नगरपालिकामा वास्तवमा चाहिँ मलाई आवश्यकताको हो, तर अब त्यही पैसाले नयाँ पनि लिन सकिने अवस्था हुन्थ्यो। अब यो बनाइसकेपछिमा अब यसलाई मलाई यदि अथोरिटी पनि नमिल्ने भयो भने पुनः त्यसको छत काटेर या फोहोर व्यवस्थापनदेखि लिएर टिप्परमै युजमा ल्याउनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो।
हस्, धन्यवाद।
धन्यवाद।
ढुवानी सेवाका लागि ल्याइएको, ढुवानी प्रयोजनका लागि ल्याएको टिप्परलाई किन महाप्रस्थान यान बनाइयो, त्यसको काम के हो, यान भने के हो खासमा, त्यो विषयमा हामी बुझ्न गइरहेका छौँ। अब त्यहाँ सबै प्रक्रिया हेर्दाखेरि के पनि नमिलेको र सबै त्रुटिपूर्ण मात्र देखिन्छ। यसै विषयमा कुराकानी गर्नको लागि मसँग वडा नम्बर 17 का वडा अध्यक्षज्यू हुनुहुन्छ, पदम बुढाज्यू हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
नमस्ते।
अब तपाईँको वडाबाट तपाईँको वडाको बजेटले एउटा टिप्परलाई, जुन मालवाहक गाडी हो, जुन ढुवानीका लागि, ढुवानी प्रयोजनका लागि सञ्चालन हुने गाडी हो, उक्त गाडीलाई यो महाप्रस्थान यान नाम दिएर के स्वरूप चेन्ज गरे, यसको प्रयोजन के हो, के हो यान भने खासमा बुझेन हजुर।
नमस्ते। सर्वप्रथम त म लगायत मेरो टिम 2079 सालमा निर्वाचित भइसकेपछि हामीले चाहिँ नेपाल रेडक्रस सोसाइटी उपशाखा ऐरी बाँसखेडाको एम्बुलेन्स जीर्ण अवस्थामा थियो। त्यो जीर्ण अवस्थाको एम्बुलेन्सलाई मर्मत गरेर जनताको सेवा तर्फ हामी जागरुक भएर त्यो सेवा चाहिँ सुचारू गऱ्यौँ। अब त्यसै गरी त्योले गर्दाखेरि ल जनतामा एक किसिमको नौलो सेवा दिन सकियो भन्ने ममाथि एउटा के भन्छ इच्छा जाग्यो र त्यो सँगसँगै हामी बिस्तारै जाँदाखेरि गाउँ बस्तीबाट पनि हामी बजेटको योजना तर्जुमा गर्दै जाँदाखेरि यसै किसिमले एउटा व्यवस्थित शववाहन वडाले सञ्चालन गर्न सके हामीलाई पनि सुलभ हुने थियो। अब जिउँदो लासलाई चाहिँ, जिउँदो मान्छेलाई चाहिँ सबैले लैजान कुनै किसिमको हिचकिचाहट गर्दैन। हाम्रो अलिकति परम्पराले पनि लासलाई बोक्नको लागि सबै प्राइभेट गाडीहरू नरुचाउने अवस्था भएको कारणले पनि जनताहरूमा त्यो आइसकेपछि हामीले चाहिँ अब वडामा खासै बजेट पनि कम हुन्छ र वडाको बजेटबाट कति सकिन्छ भनेर 10 लाख रुपियाँ बजेट विनियोजन गऱ्यौँ। त्यो बजेट विनियोजन गरिसकेपछि अब त्यो 10 लाख रुपियाँले चाहिँ नयाँ शववाहन खरिद गर्न नसकिने अवस्था भयो। त्यो अवस्था सिर्जना भइसकेपछि हामीले नगरपालिकालाई यस्तो यस्तो किसिमले भीमदत्त नगरपालिकाभित्र रहेका गाडीहरूलाई शववाहन बनाउन प्रयोजनका लागि दिन सकिन्छ भनेर पत्राचार गऱ्यौँ र नगरपालिकाले भीमदत्त नगरपालिका वडा नम्बर 17लाई टिप्पर हस्तान्तरण गर्यो। हस्तान्तरण गरिसकेपछि हामीले त्यो विनियोजित रकम जुन थियो त्यसलाई नियमानुसार प्रक्रिया अगाडि बढाइदिनु हुन भनेर भीमदत्त नगरपालिकामा हामीले पत्राचार गऱ्यौँ र त्यही अनुरूप अब प्राविधिक कुरोको बारेमा के कसो त्यो वडा अध्यक्षलाई जानकारी पनि भएन खासै।
जानकारी भएन, आवश्यकता छ, एम्बुलेन्स पनि हामीले लिइसक्यौँ, अब सब वाहन पनि ल्याउँ भन्ने मनसाय जागेपछि तपाईँले पत्राचार नगरपालिका गर्नुभएको।
हजुर, हामीले त्यो
त्यो प्राविधिक ज्ञान तपाईँलाई छैन, ठिक छ, तपाईँसँग त दक्ष जनशक्ति छ नि, तपाईँको त कर्मचारीहरू छन्, प्राविधिक ज्ञान लिनु थियो, त्यसपछि पनि तपाईँले पत्राचार गर्न सक्नुहुन्थ्यो होला। अब त्यसको नाम महाप्रस्थान यान दिइएको छ, अहिले त्यसको स्वरूप पुरै चेन्ज छ, परिवर्तन छ। अब त्यसको प्रयोजन पनि फरक हुने भयो। अब यसरी त थन्किया पनि छ अहिले। अब त्यो थन्केको अवस्था छ, बिग्रिया अवस्था छ। अहिले त त्यो ढुवानी सेवामा काम लाग्दो हो, कतै बाटोघाटोमा ग्राभिल हाल्नुमा हुन्छ कि बालुवा गिट्टी सबै बोक्नुमा काम लाग्दो हो। नगरपालिकाको यन्त्र त्यत्तिकै खेर गयो, अहिले त्यो प्रयोजनमा पनि छैन, अहिले बिग्रेर थन्केर बसेको छ। खेलकुद विकास समितिको बाउन्ड्रीभित्र छ अहिले त्यो। के गरे यस्तो? यो वडाध्यक्षलाई यति ज्ञान समेट्न नसक्ने, लिन नसक्ने भन्ने त होइन नि।
यहाँले भन्नुभएको कुरा ठिकै हो, तथापि पनि के भयो भनेपछि प्राविधिक कुराहरूमा अब हामी वडा अध्यक्षहरूले हामीलाई ज्ञान चाहिँ हुँदैन होइन। अब त्यो कारणले अब गाडी चाहिँ मर्मत भएर चालु अवस्थामा छ होइन। अब अहिले चालु अवस्थामा राखेका छौँ। अब त्यसलाई के कसरी हुन्छ सल्लाह गरेर
अहिले मर्मत भइसक्यो महाप्रस्थान यान नाम दिइएको सब वाहन।
मर्मत भएर चालु अवस्थामा छ।
त्यो 10 लाख ओडाको अन्य काममा पनि टेवा पुग्थ्यो होला त्यो 10 लाखले। अब त्यो चालु त हुँदैन। यातायातले हाम्रो देशको नियम कानुनले कसैले पनि त्यसलाई त सब वाहन बनाउन मिल्दैन भन्ने छ। एम्बुलेन्सको ड्राइभरले पनि त्यहाँ काम छैन, त्यो त हेभी ड्राइभर चाहिने विषय हो। एम्बुलेन्सकै ड्राइभरलाई त्यो गाडी हुर्काउन दियो भने फेरि अर्को कतै हुर्केर केही दुर्घटना होला।
त्यो त हो कि अब त्यही त भने नि, प्राविधिक कुरामा चाहिँ मलाई ज्ञान भएन। मैले चाहिँ जनताको सेवा कमसेकम जुन घरमा दुःख परेको छ त्यो लास्ट अन्तिम यात्रा गर्दाखेरि अलिकति सम्मानजनक किसिमले उहाँको यात्रा होस् भन्ने हेतुले त्यो प्रस्ताव अगाडि बढाएको हुँ होइन। अब यो किसिमले प्राविधिक त्रुटिहरू हुन्छ भन्ने कुरा मलाई जानकारी नभए हुनाले
पालिकाले सदर गरिदियो। त्यसो भए पालिकाले मजाले तपाईँलाई ल टिप्पर लगेर जानुहोस्, यसलाई चाहिँ महाप्रस्थान यान नामाकरण गरेर त्यो वडा नम्बर 17 भनेर दिइया छ होइन, दिइया छ होइन, गरेर सब यात्राका लागि सब वाहनमा युज गर्नुहोस्, प्रयोग गर्नुहोस् भनेर दियो। तपाईँले 10 लाख विनियोजन गरेर त्यसलाई फ्याट्टै स्वरूप चेन्ज गरिदिनु भयो। नगरपालिकाले कुनै त्यसको प्राविधिक चेक जाँच त्यसको के हुन्छ भनेर नियम ऐन कानुनहरू कुनै पनि पाना नपल्टाइकन सिधै तपाईँको हातमा पठाएको त हो।
नै यसो हो, मैले चाहिँ नगरपालिकालाई नै मर्मत गरिदिनुहोस् भनेर वडाबाट पत्राचार गरेको हुँ। मर्मत गर्ने काम पनि नगरपालिका मार्फत नै भएको हो।
तब पनि नगरपालिकाले त्यो हेरेन, त्यो सिधै हस्तान्तरण गरिदियो, त नमिल्ने विषयलाई मिलाइदियो।
बनिसकेपछि वडामा चाहिँ हस्तान्तरण भएको छैन, नगरपालिकामै छ।
नगरपालिकामै छ त्यो, हस्तान्तरण भएको छैन। अब त्यो बिग्रियो कसरी हस्तान्तरण? त्यो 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 स्वरूप चेन्ज गर्दाखेरि, परिवर्तन गर्दाखेरि केही समय त त्यो बाटोमा कुद्या होला, हुर्क्या होला, केही सबहरूलाई त उसले बोक्या पनि होला, त्यसपछि बिग्रियो। त्यो बिग्रिन्जेलसम्म पनि ओडाकै बजेट प्रयोग गरेर भए पनि ओडालाई हस्तान्तरण भएन,
अहिलेसम्म वडालाई लिखित रूपले गाडी र पत्र चाहिँ हस्तान्तरण भएको छैन।
भएको छैन। बजेट ओडाको गयो,
बजेट चाहिँ वडाको खर्च भएको छ।
केही समय चल्यो, अहिले थन्क्यो, त्यसपछि अहिले बनाउनु भयो। कतिमा बनाउनु भयो?
यो अब कति रुपियाँ खर्च भयो भने मैले 10 लाख रुपियाँ विनियोजन गरेर नगरपालिकालाई पत्राचार गरेँ।
कति भयो यकिन छैन, ठ्याक्कै थाहा छैन।
त्यो चाहिँ नगरपालिकालाई
तपाईँले त्यो विषय किन बुझ्नु भएन? अनि ओडाको बजेट, ओडामा तपाईँले जनताको काम गर्नुपर्ने धेरै विषय होलान्। तपाईँ निर्वाचित हुँदा तपाईँले जनताको लागि के के गर्छु भन्ने अटुट निर्णय मनसाय बनाउनु भएको होला। जस्तै अब यहाँनिर तपाईँको मनसाय गलत नभए पनि नीतिगत रूपले गलत देखियो, त्यहाँ त भ्रष्टाचारको गन्ध स्पष्ट रूपले आएको छ। त्यो 10 लाखको केही गरेर पनि त्यो टिनको ढप्पा मात्रै चेन्ज गर्दाखेरि, ढक्कन मात्रै चेन्ज गर्दाखेरि लाग्दै लाग्दैन नि। एउटा जुनसुकै इन्जिनियरलाई सोद्धा पनि हुन्छ, यसको यति आयो, यसको खर्च यति हो भनेर तपाईँलाई त्यो हिसाब किताब पनि देखिएको छैन। भनेपछि त्यतिखेर को हुनुहुन्थ्यो सदर गर्ने अधिकृत?
अधिकृत योभन्दा अगाडिका हाकिम साहब हुनुहुन्थ्यो एम नारायण गौली सरले।
गौली सर हुनुहुन्थ्यो, सुर्खेत थियो होइन उहाँको घर, उहाँले गर्नुभयो। भुक्तानी त अहिलेका हाकिम साहबले गर्यो भन्ने छ हो,
त्यो भन्ने छ अहिले। अब मैले त्यो बुझ्छु, त्यो बारेमा बुझ्छु म।
महेश बम होइन, महेश बम हुनुहुन्छ अहिले, महेश बम हो अहिलेका,
अहिलेका हाकिम साहब चाहिँ महेश बम।
महेश बम, अहिलेका हाकिम साहब चाहिँ महेश बमले भुक्तानी गरिसक्यो। अब त्यो कति भुक्तानी भयो, ओडाको त्यो 10 लाख विनियोजन गरेको सबै लाग्या हो कि होइन भन्ने विषयमा तपाईँले नबुझ्नु भने आफ्नो पनि कानुनी रूपले चुक्नु हो कि व्यावहारिकता रूपले चुक्नु हो कि अथवा केही हो कि भन्ने प्रश्न त यथावत आउँछन् नि।
मभन्दा माथिल्लो निकायलाई जिम्मा दिइसकेका कुरा होइन। माथिल्लो निकाय भन्नाले अब मभन्दा दक्ष प्राविधिकहरू होइन उनीहरू होलान् भन्ने हिसाबले अब उहाँहरूले नीतिगत रूपमा नै काम गर्नुभयो होला भन्ने मलाई त लागेको हो। खास कुरा त्यही हो।
त्यसपछि तपाईँले कति त्यहाँ खर्च लाग्यो, कति के भयो, 10 लाख रुपियाँ मैले त विनियोजन गरे हो भन्ने भयो, चुप लगाएर बस्नुभयो। तपाईँलाई त्यो हस्तान्तरण पनि भएन। अब त हस्तान्तरण पनि नहोला। नीति नियम निर्माण गर्ने आफै पालिकाले त्यस्तो गैर कानुनी रूपमा कार्य गर्दै जाने हो भने अन्य देश बासिन्दाहरूले, पालिका बासिन्दाहरूले, पालिकाको तपाईँका मतदाताहरूले के सिक्ने? यसले के अर्थ दिन्छ?
एकचोटि अब यो यस विषयमा मेयर साहब, उपमेयर साहब, हाकिम साहब बाहिर हुनुहुन्छ, यस विषयमा उहाँहरू आइसकेपछि छलफल गरेर यसको केही न केही निष्कर्ष निकाल्छौँ।
त्यो अहिले प्रयोजनमा पनि छैन। कहिलेदेखि आउँछ अब प्रयोजन? अहिलेसम्म त्यो थन्किएको समयमा त कति सेवा त भइरहन्थ्यो होला नि त। अब ठ्याक्कै यो विषय उठेपछि विवादित भइसकेपछि त्यसको स्वरूप चेन्ज गरेर पहिलाकै ढाँचामा ल्याउन्जेलसम्म त केही सेवा त दिन्थ्यो होला नि। 10 लाख रुपियाँ गएको छ, तपाईँले माथिल्लो निकायले प्राविधिक छन्, हेर्या होला, सबै गर्या होला भनेर तपाईँले चुप लाएर बस्नुभयो, वडाको बजेट त गयो। त्यो त तपाईँमाथि भार पऱ्यो नि त, तपाईँलाई त सङ्कट पऱ्यो वडामा। त्यसमा 5 लाख, 2 लाख, 1 लाख बचा भए पनि कहाँनिर कलभर्ट बनाउनु छ कि पुल पुलेसोमा अलिकता त्यहाँ कि मर्मत सम्भार गर्नु छ कि भन्ने विषयमा त त्यो काम लाग्थ्यो होला। बजेट दोहन भएको, ढुवानी सेवाको पनि यन्त्रको पनि दोहन भएको जस्तो लाग्दैन। यो त एकदम लाजमर्दो भयो वडा अध्यक्ष।
होइन, अब खास कुरा त हामीले चाहिँ मैले भनिहालेँ नि हजुरलाई सुरुमा, जुन व्यवस्थित तरिकाले दुःख परेको परिवारको जति बेला घरमा कुनै किसिमको घटना घट्छ त्यति बेला त्यो परिवार एकदमै दुखी हुन्छ। दुःख परेको परिवारलाई अलिकति व्यवस्थित तरिकाले
मनसाय गलत छैन, मैले तपाईँले भनेका भनाइहरूबाट तपाईँको मनसाय गलत रूपमा मैले लिन सक्दिनँ, लिएको पनि छैन। यसमा कुनै पनि हाम्रो खेत भन्ने विषय छँदै छैन। तर एउटा विषय के हो भने स्पष्ट रूपमा बुझ्नुपर्ने, नीति निर्माण गर्नुपर्ने निकाय पालिका आफै, वडा कार्यालय आफै, वडा अध्यक्ष भने त तपाईँको वडा बासिन्दाहरूको लागि तपाईँ त सरकार हो त्यहाँको। त्यस वडाका बासिन्दाहरूले तपाईँलाई मतदान गरेर तपाईँलाई भोट दिएर तपाईँलाई यो ठाउँमा पुगाएको, उहाँहरूको पीडा हेर्न त खोज्नुभयो, तर नियम अनुसारले चल्दिएको भए अहिले यत्रो आपतकालीन अवस्था त आउने थिएन होला। अब त त्यो चल्न सक्दैन होला विवाद आइसकेपछि। अब त यातायातलाई कुरा गर्दाखेरि यातायातले पनि भन्छ अब त्यो चल्नै मिल्दैन, त्यसलाई रोकिन्छ भन्ने विषय गर्छ। अब स्वरूप पहिलामै ल्याउँदाखेरि 10 लाख त गयो, दोहन भयो। अब नाम पनि महाप्रस्थान यान दिइदिएछ त्यहाँ। म सुरुमा कन्फ्युज भएँ, यो यान कस्तो हो, यो भारतले चन्द्रमा 3 यान छोडाएको थियो, चन्द्रमा पुगाएको थियो, यो यान भनेको छ। सट्ट हेर्दा पछि यसो बुझ्दै जाँदा यसले सब वाहन हो भन्ने विषय मैले बुझेँ। अब के गर्नुहुन्छ? स्वरूप चेन्ज गरेर पहिलाकै अवस्थामा ल्याउनुहुन्छ, त्यसैलाई घुइकाउँछु, नियम विपरीत नै भन्ने हो तपाईँको।
नै त्यस विषयमा त छलफल गर्छौँ होइन, मभन्दा माथिल्लो निकायसँग छलफल गरेर अनि के किसिमले गर्न सकिन्छ त्यसमा चाहिँ छलफल गरेर जान्छ।
नियम विपरीत हो भने त त्यसलाई हटाउनै पर्यो।
त्यही त त्यो प्राविधिक कुरो मलाई पनि थाहा भएन होइन, यस्तो हुन्छ भनेर। मैले त प्रत्यक्ष रूपमा जनतालाई पीडा भएको अवस्थामा उहाँको पीडालाई कम गर्न हिसाबले कार्यक्रम अगाडि ल्याएको हुँ होइन। अब प्राविधिक गडबडीले गर्दाखेरि अहिले आएर अलिकति मलाई पनि नैतिक रूपमा केही नभए पनि ओडाको 10 लाख रुपियाँ त खर्च भएको छ नि, नैतिक दायित्व त छ नि मेरो होइन, त्यो चाहिँ भएको छ।
त्यहाँनिर समस्या आइलाग्यो, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब त्यही हो, जनताका लागि दुःखमा काम गर्ने हिसाबले काम गरिएको हो होइन। एकदम जनतालाई जुन किसिमले उहाँले हामीलाई विश्वास गरेर यो ठाउँमा पुर्याउनु भएको थियो, उहाँको मतको कदर गर्दै उहाँहरूलाई दुःख पीडा भएको अवस्थामा चाहिँ उहाँलाई अलिकति
सहयोग गर्न खोजिएको हो।
र प्राविधिक त्रुटिका कारणले यो भएको छ, यसलाई अब सरसल्लाह गरेर मिलाउने प्रयासतिर जान्छ।
समय दिनुभयो।
Thank you.
पालिका आफैमा नीति नियम निर्माणकर्ता हो, उसले आफैले नियमन गर्ने आफै नियामक एकाइ हो। यसको मतलब यो होइन कि जे पाए त्यही नसुहाउने कानुन बनाउन मिल्छ भन्ने होइ होइन।
कानुन पनि कुन ढङ्गको बनाउँदा के हुन्छ, यसका फाइदा के हुन्, यसका बेफाइदा के हुन्, यसले सामाजिक प्रभाव के पर्दछ, यसले जनशक्ति स्रोतमा के प्रभाव पर्दछ, समुदायमा के प्रभाव हुन्छ भन्ने कुरा धेरै कुराहरू अध्ययन गरिन्छ होला, त्यत्तिकै त बनाइँदैन होला। र नभएकै कानुन, नबनाइएको कानुन विपरीत गएर टिप्परको पछाडिको ढक्कन भाँडो उछिट्टाएर सबवाहन बनाएर थन्काइएको छ। अब अहिले आएर सबवाहन भन्ने शब्द र सबवाहनको कार्य के हो त्यसमा हाम्रो कुनै पनि आपत्ति होइन, विमति होइन, कुनै पनि खेद प्रकट गर्न चाहँदैनौँ। सबवाहन चाहिन्छ, त्यसका लागि 10 लाखमा केही पैसा थपेर, केही बजेट थपेर आफ्नै नयाँ सबवाहन लिन सक्थ्यो नगरपालिकाले। नयाँ सबवाहन नभए पनि पुरानै भए पनि केही न केही प्रक्रिया मिलाएर किन्न सक्थ्यो। तर नीति निर्माण, नियम कानुन केही पनि नभएको एउटा टिप्परलाई स्वरूप चेन्ज गरेर प्रयोजनको ढाँचा नै बदलिदिने हो भने 10 लाख रुपियाँ त्यो टिनको ढक्कनमा 10 लाख रुपियाँ लाग्यो जस्तो लाग्छ त? खबरदारी सधैँ रहनेछ। नगरपालिकाले नियम विपरीत गएको हो भने ध्यान दिनुपर्ने, सोच्नुपर्ने कुरा, स्वरूप बदल्नुपर्ने कुरा जरुरी छ। आजको लागि गोकुललाई धन्यवाद दिँदै म केशव भट्ट बिदा हुन्छु। नमस्कार।